बसन्तेको अगाडि हिसाब किताब गर्ने हो भने धेरै हिसाब किताब देखाउन सक्दिनँ, दिदी सोझी छिन्, लाटी छिन्, दिदीलाई त मैले एउटा कुनामा लगेर दिदी भान्जाको बिहामा यति हिसाब लायो, उति हिसाब लायो, यसमा यति खर्च भयो, उसमा उति खर्च भयो, मजाले भन्न पाउने भयो। यस्ता फटा मामाको कारणले गर्दाखेरि आज मधु र बसन्तेको एउटा अटुट सम्बन्धलाई टाढा गराएका हुन्। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु बिहिबार र सोमबारको दिन। दर्शकवृन्द, आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 105 भाग आइसकेको छ। धेरै दर्शक श्रोताहरूले त सहरिया बुहारी सिरियलको 105 भाग हेरिसक्नुभयो होला। हेरिसकेपछि विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिइसक्नु भएको छ। यो सँगसँगै केहीले चाहिँ सहरिया बुहारी सिरियलको 105 भाग हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हेरिसकेपछि विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। दर्शकवृन्द, आजको यो भिडियोमा चाहिँ म के के कुराकानी गर्नेछु त सुरुमा यहाँनिर लागौँ। आजको यो भिडियोमा मैले चर्चा गर्नेछु सहरिया बुहारी सिरियलको जुन चाहिँ कथावस्तुहरू छ 102, 103, 104 हुँदै 105 सम्म आइपुग्दाखेरि धेरैभन्दा धेरै तोडमोड भएको छ, धेरैभन्दा धेरै परिवर्तनहरू आएको छ कथावस्तुमा। यो जुन कथावस्तुहरू किन परिवर्तनमा आए यो बारेमा चर्चा गर्नेछु। यो सँगसँगै सहरिया बुहारी सिरियलको 105 भाग अब यस्तो आइसकेपछि 6 भाग कुन किसिमको आउला यो बारेमा चर्चा गर्नेछु। सँगसँगै मधु र बसन्तेको सम्बन्ध, त्यस्तै गरी ऋतु र बसन्तेको सम्बन्ध, जुन एउटा विवाह बन्धनमा बाँधिएका जुन लोग्ने स्वास्नीको अब सम्बन्ध कस्तो होला त, किनभने बसन्तेको बाहिर जुन बसन्तेले चाहिँ बाहिर मधुलाई धेरै माया गर्छ, मधुसँग ऊ छुट्नै चाहन्न, छुट्टिनै चाहन्न। अब विवाह बन्धनमा बाँधिसकेपछि एउटा लोग्ने स्वास्नीको सम्बन्ध कस्तो हुन्छ त यो बारेमा चर्चा गर्नेछु। सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 105 भागबाटै। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 105 भाग तपाईँले हेरिसक्नु भएको छ होला। यो बारेमा त धेरै चर्चाहरू मैले गर्नु नपर्ला, तर पनि सहरिया बुहारी सिरियलको 106 भाग अब कस्तो आउला त भन्नु पूर्व मैले 105 को बारेमा केही चर्चाहरू गर्नै पर्ने हुन्छ। उक्त भागको बारेमा चाहिँ केही रिभ्यू भन्नै पर्ने हुन्छ। सहरिया बुहारी सिरियलको 105 भागमा तपाईँले देखिसक्नु भएको छ जुन मधु र बसन्तेको सम्बन्ध पुरानै शैलीबाट अगाडि बढ्ने जस्तो छ। त्यस्तै गरी ऋतु जुन चाहिँ बसन्तेले विवाह गरेर ल्याएको एउटा नौली जुन दुलै छिन्, ती दुलैको पनि अब धेरै मन भाँचिएको छ। केही न केही शङ्का, मनमा शङ्का उब्जिएको छ कि आफ्नो लोग्ने बाहिर कुनै केटीसँग केही सम्बन्धमा छ कि अथवा कुनै केटीसँग प्रेम गरेको छ कि भनेर केही शङ्काहरू उब्जिएको तपाईँले 105 भागमा देखिसक्नु भएको छ। अब यसरी शङ्का उब्जिनुको कारण पनि तपाईँहरूलाई म क्लियर गराउन चाहन्छु कि जुन यो समाजमा जुन एउटा प्रेमी र प्रेमिकालाई छुटाउनुको परिणाम हो यो। अब यो परिणाम त भोग्नै पर्छ यो समाजले, किनभने एकदमै छुट्नै नसक्ने जोडीहरूलाई छुटाइसकेपछि अनि अर्कैसँग जबरजस्ती एउटा घर परिवारले विवाह गराइदिइसकेपछि अब त्यो सम्बन्ध कसरी अगाडि बढ्ला त, कसरी अगाडि बढ्न सक्छ त? यो बारेमा त हाम्रो समाजमा पनि देख्न सकिन्छ। यो समाजमा घटेका घटनाहरूलाई हामीहरूले जस्ताको तस्तै देखाउनै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब मधु र बसन्तीको सम्बन्ध पुरानै अवस्थाबाट अगाडि बढ्यो भने ऋतुसँगको सम्बन्ध कस्तो होला त? यो सबै हामीले भगवान रूपी दर्शक श्रोताहरूको हातमा छोडेका छौँ। किनभने भगवान रूपी दर्शक श्रोताहरूले जस्तो किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहुन्छ, हामीहरूले त्यही अनुरूप कथावस्तुहरूलाई क्रिएट गरेर अगाडि बढाउने कोसिस गर्नेछौँ। अब धेरैले त चाहनु भएको थियो मधु र बसन्तीको विवाह होस् भनेर, तर कथाले नयाँ मोड लिइदियो। मामाको इन्ट्री भयो। मामा एउटा फटा जाली जेलजाल गरेर भान्जाको जबरजस्ती अर्कै केटीसँग विवाह गरिदिए। यति मात्र नभएर दिदीलाई, हेर दिदी तिमी जसरी भए पनि मेरो घरमा हिँड, मेरो घरमा हिँडिसकेपछि उतै गएर हिसाब किताब गरौँ, भान्जाको बिहामा मैले यति खर्च गरेको छु, यहाँ बसेर हिसाब किताब गर्न मिल्दैन भनेर दिदीलाई लिएर गएका छन्। त्यहीँ बसेर भान्जाको अगाडि क्लियर रूपमा किन कुरा गर्न सकेनन् मामाले? यी मामा एक नम्बरका जाली फटा छन् भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ। बसन्तेको अगाडि हिसाब किताब गर्ने हो भने धेरै हिसाब किताब देखाउन सक्दिनँ, दिदी सोझी छिन्, लाटी छिन्, दिदीलाई त मैले एउटा कुनामा लगेर दिदी भान्जाको बिहामा यति हिसाब लायो, उति हिसाब लायो, यसमा यति खर्च भयो, उसमा उति खर्च भयो, मजाले भन्न पाउने भयो। यस्ता फटा मामाको कारणले गर्दाखेरि आज मधु र बसन्तको एउटा अटुट सम्बन्धलाई टाढा गराएका हुन्। कथाले यही भनेको छ।
कथाको भावले यही बुझाउन सक्छ। यदि मामाको इन्ट्री नभएको थियो भने मधु र बसन्तेको छिट्टै बिहे हुनेवाला थियो, किनभने मधुले पनि स्वीकार गरिसकेकी थिइन्। यो सँगसँगै बसन्ती पनि राजी भएको थियो, मधुका बा पनि राजी भएका थिए। अहिलेसम्म त सायद मधु र बसन्तीको बिहे भइसकेको हुन्थ्यो होला, तर मामाको इन्ट्री सँगसँगै कथाले नयाँ मोड लिएको हो। यो दोष हामीले कसैलाई दिन चाहन्नौँ, हाम्रो सहरिया बुहारीको टिमको कसैको दोष होइन। यो दोष भनेको एउटा कथाको दोष हो। मामा आइसकेपछिको नयाँ कथाहरू क्रिएट भए, नयाँ कथावस्तु अनुसार अगाडि बढ्दै गए। यो कारणले गर्दाखेरि अब मामाले बसन्तेको आमालाई एउटा घरमा नौली बुहारी हुँदा हुँदै त्यो नौली बुहारीलाई अराई सिकाई सबै कुराहरू बुझाउने, यताउता सिकाउने, त्यहाँको रहन सहन काम यताउता, अझै सहरिया बुहारी हो, सहरिया बुहारीलाई त गाउँको रहन सहन गाउँको कामको बारेमा पनि केही थाहा हुन्न। एउटा आमाले, एउटा सासु आमाले सबै कुराहरू चाहिँ सिकाउने अराउने बेलामा मामाले यसरी फुत्त घरबाट लिएर हिँडिसकेपछि अब त्यो घरको अवस्था कस्तो होला? यहाँनिर छ कथावस्तुहरू लुकेका, यहाँनिर छ कथावस्तुहरू चाहिँ तोडमोड भएका। किन गइन् आमा, मामाले किन लिएर गए? अब यी कुराहरूलाई आगामी दिनमा हामीहरूले क्लियर गराउनु छ। 106 भागले पनि यस्ता यस्ता कुराहरूको प्रश्न उठाएको छ। यस्ता यस्ता कुराहरूमा प्रश्न उठाइसकेपछि हामीहरूले 106, 107, 108 भागहरूमा पनि यी प्रश्नहरूको जवाफ दिनु छ। यो सँगसँगै सहरिया बुहारी सिरियल अगाडि बढ्छ, अगाडि जान्छ। त्यही अनुरूप भगवान रूपी दर्शक श्रोताहरूले जसरी हामीलाई सयौँ भाग पुग्दै गर्दाखेरि जस्ता जुन किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको थियो, हामीहरूले एकदमै मनन गऱ्यौँ, एकदमै सरसल्लाह गऱ्यौँ। त्यसपछि चाहिँ भगवान रूपी दर्शक श्रोताहरूले सधैँभरि एउटै कथावस्तु भयो, एउटै कथावस्तु भएको कारणले गर्दाखेरि हामीहरूलाई हेर्न पनि अलि झ्याउ लाग्न थाल्यो, बोर लाग्न थाल्यो भनेको कारणले गर्दा हामीहरूले 101 भाग पछाडि चाहिँ जसरी भए पनि सहरिया बुहारी सिरियलको कथावस्तुमा केही न केही नयाँपन दिनेछौँ। नयाँपन सँगसँगै भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ आगामी भाग कस्तो आउला, आगामी हप्ताको भाग अब के भएर आउला भन्ने खालका मनमा एउटा खुल्दुलीको विषय बनाउने छौँ भनेर हामीहरूले 102 भागदेखि चाहिँ केही कथावस्तुमा तोडमोड ल्याएका हौँ। यसमा चाहिँ कसैले अन्यथा नसोच्नुहोला, कसैले केही नराम्रो नसोच्नुहोला। जसरी सहरिया बुहारी सिरियललाई माया गर्दै आउनु भएको छ, आगामी दिनमा पनि त्यसै गरी माया गर्दै जानुहोला। जसरी हामी एक भागदेखि सयौँ भाग पार गरेर 105 भागसम्म आइपुग्दाखेरि जति तपाईँहरूको माया पाएका छौँ, जति तपाईँको सद्भाव पाएका छौँ, त्यो माया सद्भाव अनि ममतालाई चाहिँ कहिले पनि नतोड्नुहोला, टाढा नराख्नुहोला भनेर भन्न चाहन्छौँ। जति तपाईँले माया गर्नुहुन्छ, जस्ता किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहुन्छ, त्यही सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप त हामीहरू अगाडि बढ्न सक्ने हो नि। तपाईँहरूले जसरी माया गर्नुहुन्छ, हाम्रो पनि त्यसरी नै भगवान रूपी दर्शक श्रोताहरूलाई माया लाग्छ। माया सँगसँगै हामीहरूले जसरी भए पनि कुनै पनि हप्ता नरोकिकन सहरिया बुहारी सिरियललाई अगाडि बढाउनुपर्छ, ल्याउनुपर्छ भनेर अहोरात्र खटिराखेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि पनि जसरी माया गर्दै आउनु भएको छ, माया गर्दै जानुहोला। यो सँगसँगै पनि मैले अझै के पनि भन्न चाहन्छु भने सहरिया बुहारी सिरियलको 105 भाग आइसकेको छ। हेरिसकेपछि तपाईँले त हेर्नुभयो, तपाईँका साथीभाइ, नाता गोता, इष्टमित्र सबै समक्ष सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू म्यासेन्जर, वाट्सएप, इमो, फेसबुक लगायत विभिन्न प्लेटफर्महरूबाट सेयर गरेर आफ्ना साथीभाइहरू समक्ष, नातागोता समक्ष, इष्टमित्र समक्ष पुर्याएर यस्तो किसिमको पनि सिरियल आएको छ है, यो सिरियललाई हामीहरूले हेर्नुपर्छ, माया गर्नुपर्छ, अगाडि बढाइदिनुपर्छ भनेर सबै समक्ष पुर्याएर पनि सहयोग गर्नुहुनेछ भन्ने धेरैभन्दा धेरै आशा राखेका छौँ, विश्वास राखेका छौँ। किनभने भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ र त हामी छौँ। हामी जसरी भए पनि भगवान रूपी दर्शक श्रोताहरूलाई कसरी खुसी राख्ने त्यही अनुरूप अगाडि बढाउँदै लानेछौँ भनेर भन्न चाहन्छु। अब यो त भयो सहरिया बुहारी सिरियलको आगामी यात्राका केही कथावस्तुहरू भए। अब सम्बन्धतिर लागौँ। मधु र बसन्तीको सम्बन्ध कस्तो होला? तपाईँले 105 भागमा देखिसक्नु भएको छ, 104 भागमा देखिसक्नु भएको छ। 104 भागमा त बेहुलाकै ड्रेसमा आएर सुरुमा मधुलाई फोन गरेको छ बसन्तले। 104 भागमा, 105 भागमा बिहान बिस्ताराबाटै कल गरेको छ। अब ऊ लुकीछिपी भए पनि मधुसित कुरा गर्छु र चाहिँ मधुसँगको प्रेमलाई चाहिँ मैले बिर्सिन सक्दिनँ भनेर चाहिँ बसन्ते लागि परेको छ। अब यसरी लागि पर्दै गर्दाखेरि अब मधुलाई त यत्तिकै बिर्सिन सक्दैन, यत्तिकै भुल्न सक्दैन भन्न त उसले मैले बिस्तारै बिस्तारै भुलौँला बिर्सिउँला भन्ला, तर एउटा मनमा बसेको मान्छेलाई मनबाट हटाउन त्यति सजिलो हुँदैन। यो धेरै भगवान रूपी दर्शक श्रोताहरूले पनि भोगेको कुरा हो। त्यो कारणले गर्दाखेरि पनि मधु र बसन्तीको सम्बन्ध पुरानै शैलीबाट अगाडि बढे पनि त्यहाँ केही न केही चामलमा बिया लाए जस्तो हुनेछ। किनभने बसन्तीको जबरजस्ती घरकाले आमा र मामा मिलेर एउटा अन्जान केटीसँग विवाह गरेका छन्। अब बसन्तीले त्यो अन्जान केटीलाई पनि धोका दिन त मिल्दैन, किनभने जुन कुनै पनि नारीको जिन्दगी बर्बाद गरिदिनु हुँदैन। अब मधुसँगको सम्बन्ध अगाडि बढ्दै गयो भने त हो, जुन नयाँ विवाहित नारी आएकी छिन् बसन्तेको घरमा, बसन्तेसँग विवाह गरेर उनको जिन्दगी डामाडोल हुन्छ, बर्बाद हुन्छ, सकिन्छ उनको जिन्दगी। अब बसन्ते यति फसादमा परेको छ, यति तनावमा परेको छ, अब कसको जिन्दगी हेर्नु? मधुको जिन्दगी हेर्नु कि नयाँ विवाहित नारी ऋतुको जिन्दगी हेर्नु? ऋतुको जिन्दगी हेरौँ भने आफ्नो प्रेम मर्छ, प्रेम ढल्छ, आफ्नो प्रेम सम्बन्ध सदाको लागि चाहिँ बिदा माग्छ, प्रेम सम्बन्धले बिदा लिन्छ। अब उसले दुई कुरामा एकदमै तनावमा छ, सिन्दुर रोजम कि प्रेम रोजम, सिन्दुर रोजम कि प्रेम रोजम। अब सिन्दुर रोजम भने आफ्नो प्रेम ढल्छ, प्रेम रोजम भने सिन्दुर ढल्छ। सिन्दुर भनेको भगवानसँग कसम खाएर ल्याएको हो, प्रेम भनेको मन तन सबै कुराहरू मिलेर हो मैले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ यसरी अगाडि बढाउन सक्छु, यसरी जिन्दगीको मार्गदर्शनहरू कोर्न सक्छु भनेर प्रेम गरेको हो। मार्गदर्शक हो मधु, बसन्तीको मार्गदर्शक भनेको मधु हो। एउटा पिंजडामा थुनिएर बसेको मान्छेलाई खुल्ला आकाशमा उड्न सिकाउनु, एउटा चाहिँ यो संसार कस्तो छ भनेर संसार चिनाउनु भनेको मधु हो। 5 वर्षको उमेरमा हराएको मान्छे 20-20 वर्षपछि आफ्नो गाउँ फर्केर आउँदाखेरि कस्तो भएको थियो होला, कति खुसी भएको थियो होला। यदि मधु हुन्थेनन् भने बसन्ते अहिले पनि त्यही ठुलो सहरको एउटा घरभित्र काम गरेर साँझ बिहान खानाकै लागि त्यही काम गरेर बसिरहेको हुन्थ्यो होला, त्यही साँझ बिहान आफ्नो पेट पालिरहेको हुन्थ्यो होला। न त उसँग आफन्त हुन्थे, न त साथीभाइ हुन्थे, न त नातागोता हुन्थे, न त जननी या जन्मभूमि केही पनि उसँग हुन्थेन अहिलेसम्म। मधुको कारणले गर्दाखेरि यो सब भएको हो, सबै कुराहरू मधुले पुर्याइदिएको हो। त्यो कारणले गर्दाखेरि पनि बसन्तीले मधुलाई सजिलै बिर्सिन सक्दैन, सजिलै मधुसँगको प्रेमलाई उसले लात हान्न सक्दैन, मधुसँग टाढा हुन पनि सक्दैन। अब यो कुरालाई त जुन मैले यो कुरा गरेँ, यो कुराको प्रश्नको उत्तर हामीहरूले कथावस्तुहरू मार्फत दिनुपर्ने हुन्छ। धेरै अन्यल छ, धेरै गाह्रो छ, धेरै अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूलाई छिचोल्दै, ती अप्ठ्याराहरूलाई चिर्दै आगामी दिनको सहरिया बुहारी सिरियलका कथावस्तुहरू हामीहरूले पस्किनु छ। हामीहरूले कथा पस्किँदाखेरि लात्तै लात्तले हानेको, मुड्की मुड्कीले हानेको, झाप्पड हानेको, बङ्ग हानेर कहिले सासूलाई हानेको, कहिले बुहारीलाई हानेको, कहिले यता हानेको, कहिले उता हानेको गराएर कथावस्तु पस्किँदैनौँ। हामीले समाजमा जे जस्ता घटनाहरू घटेका छन्, प्रेमका घटना मात्र यो समाजमा छैन नि त, छुवाछुतका घटनाहरू छन्, सासूले बुहारीलाई गरेका विभेदहरू छन्, यो सँगसँगै छोरा र छोरीमा चाहिँ भएका विभेदहरू छन्। त्यति मात्र होइन, दाइजो प्रथाहरू अझै घटेका छैनन्। गणतन्त्र आयो, सबै चिज हट्यो, जिन्दाबाद जिन्दाबाद भनेर हुँदैन। अझै पनि हामीहरू गाउँका कुना कान्दरामा जाने हो भने यस्ता घटनाहरू धेरै घटेका छन्। यी सबै घटनाहरूलाई हामीहरूले टपक्क टिपेर देखाउनु छ, यसको विरोध गर्नु छ। यी घटनाहरूलाई हामीहरूले कसरी रोकथाम गर्न सकिन्छ भनेर एउटा कथाको माध्यमबाट अगाडि बढाउनु छ। यसलाई भन्छन् सिरियल। सिरियल भन्ने बित्तिकै हान्ने र पिट्ने मार्ने गरेको कहिल्यै पनि त्यो एउटा सन्देशमूलक हुन सक्दैन। सन्देश देखाउनु भनेको एउटा नेपाली कथानक सिरियल अथवा चलचित्र होस् अथवा जेसुकै होस्, एउटा त्यसमा सन्देश बोकेको हुनु पर्यो। हामीहरूले त्यो सन्देशलाई छिटोभन्दा छिटो अगाडि ल्याउने कोसिस गर्नेछौँ। जुन यो सन्देश भनेको हामीहरूले एउटा प्रेमबाट सुरुवात गरेका छौँ। एउटा प्रेमी जोडीहरूलाई छुटाएर अरू कसैसँग जबरजस्ती विवाह गरिदिँदाको परिणाम अब के हुन्छ त, यो परिणाम हामीहरूले छिट्टै देखाउँदैछौँ। यो सँगसँगै अन्य कथावस्तुहरूलाई पनि छिट्टै टपक्क टिपेर भगवान रूपी दर्शक श्रोताहरू समक्ष ल्याउने कोसिस गर्नेछौँ। जसरी माया गर्दै आउनु भएको छ त्यो माया कहिल्यै पनि नघटोस्। जसरी मायालाई अगाडि बढाउँदै लानु भएको छ, अझै ती तपाईँहरूले गर्नुभएका मायाका पाइलाहरू अगाडि अगाडि लम्किँदै लम्किँदै जाओस्। हामीहरूले यही अपेक्षा गरेका छौँ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष यो सँगसँगै सहरिया बुहारी सिरियलको 105 भाग आइसकेको छ। मैले अगाडि भनिसकेको छु, फेरि पनि भन्न चाहन्छु, हेरिसकेको भए पनि फेरि एकपटक गएर सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर सहरिया बुहारी सिरियलको 105 भाग फेरि पनि हेर्नुहोला। हेरिसकेपछि सल्लाह सुझावहरू, अझै सबै कथावस्तुहरू बुझिसकेपछि कस्ता कस्ता सल्लाह सुझावहरू दिन मन लाग्छ, त्यस्तै त्यस्तै सल्लाह सुझावहरू दिन पनि नबिर्सिनु होला भनेर भन्न चाहन्छु। तपाईँको माया सधैँभरि यस्तै भइरहोस्। हामी त भगवान रूपी दर्शक श्रोताहरू समक्ष सधैँभरि छौँ, हुनेछौँ र रहिरहनेछौँ। यो सँगसँगै आज यो सन्तोष पौडेल अफिसियल मार्फत बनाएको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी सोमबार चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलको 106 भाग कस्तो आउला, यो सँगसँगै आगामी दिनका कथावस्तुहरू, दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्ने बाचा गर्दै यो छोटो भिडियोबाट अहिलेको लागि म बसन्ती बिदा हुन चाहन्छु।
हवस् त नमस्कार, सबैको जय होस्।